तपाईँ ठुलो स्वरमा खोक्नुहुन्छ, बिहानै प्रेसर कुकरको सिटी बजाउनुहुन्छ, अब 3 लाखसम्म जरिवानामा पर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले एउटा अनौठो सूचना जारी गरेको छ। ठुलो स्वरमा खोक्ने, बिहानै प्रेसर कुकरको सिटी बजाए अब 3 लाखसम्म जरिवाना पर्ने भएको छ। तपाईँ बिहान बेलुका ठुलो स्वरमा खोक्नुहुन्छ वा खकार निकाल्ने काम गर्नुहुन्छ वा फोनमा कसैसँग बोल्दा चर्को स्वरमा कुराकानी गर्नुहुन्छ भने पनि तपाईँ अब पुलिसको फेला पर्न सक्नुहुन्छ। त्यति मात्र होइन, बिहान सबेरै दाल भात पकाउँदा प्रेसर कुकरमा सिटी बजाउनुहुन्छ भने पनि अब तपाईँ कारबाहीको भागीदार बन्नुपर्नेछ। त्यति मात्र होइन, बिहानको नित्य कर्म गर्दा खोक्ने वा खकारने गर्नुहुन्छ वा टोयलेट गरेपछि फ्लस गर्दा पनि अब सचेत बन्नुपर्ने भएको छ। तपाईँलाई सामान्य लाग्ने गरेका यस्ता काम गरेमा तपाईँले महँगो रकम चुक्ता गर्नुपर्नेछ, अर्थात् तपाईँलाई 1 लाख रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले जारी गरेको सूचना यति बेला सामाजिक सञ्जालमा व्यापक सेयर भइरहेको छ। ठुलो स्वरमा नखोक्न, बिहानै वा राति अबेर खाना पकाएर प्रेसर कुकरको सिटी नबजाउन लगायतका ठुलो आवाज आउने क्रियाकलाप नगर्न भन्दै प्रहरीले सूचना नै जारी गरेको हो। प्रहरीले ध्वनि प्रदूषणका त्यस्ता स्रोतहरू किटान्ने गरेर सर्वसाधारणका लागि चेतावनीयुक्त सूचना नै जारी गरिएको छ। काठमाडौँ उपत्यकामा बढ्दो ध्वनि प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको भन्दै प्रहरीले शान्त तथा अवाञ्छित ध्वनि नियन्त्रण अभियान सुरु गरेको जनाएको छ। गर्भवती महिला, बालबालिका, विद्यार्थी, ज्येष्ठ नागरिक र बिरामीहरूको स्वास्थ्यलाई ध्वनि प्रदूषणले प्रत्यक्ष असर पुर्याइरहेको भन्दै प्रहरीले त्यस्ता ध्वनि प्रदूषणका क्राइटेरिया नै छुट्याएको छ। के के हुन् त ध्वनि प्रदूषण मानिने काम र कसरी बच्ने 3 लाख रुपियाँसम्मको जरिवानाबाट? आउनुहोस् यसबारे जानौँ। रातिको समयमा अनावश्यक आवाज नगर्न प्रहरीले भनेको छ। राति सुत्ने समयमा अनावश्यक फोन कल, पार्टी, गीत सङ्गीत, टेलिभिजन वा साउन्ड सिस्टम ठुलो आवाजमा बजाउन निषेध गरिएको छ। विवाह, भोज, पर्व वा अन्य सामाजिक सांस्कृतिक कार्यक्रममा पनि ध्वनि नियन्त्रण गर्नुपर्ने उल्लेख गरिएको छ। मोटरसाइकल, गाडी वा अन्य सवारी साधन चलाउँदा अनावश्यक रूपमा ठुलो आवाज निकाल्ने कार्य रोक्न पनि प्रहरीले भनेको छ। प्रहरीले अरू के के भनेको छ त? राति अनावश्यक आवाज नगरौँ, फोन कल गर्दा आवाज कम गरौँ वा हेडफोन प्रयोग गरौँ। प्रहरीले भनेको छ म्यासेजमै संवाद गर्न जोड गरौँ। साथै राति अबेरसम्म ठुलो स्वरमा गफगाफ नगर्न पनि प्रहरीले भनेको छ। साथीभाइ भेला भएर अथवा छिमेकी भेला भएर राति गफ गर्दाखेरि अन्य छिमेकीलाई पनि डिस्टर्ब हुन सक्छ भन्ने प्रति चाहिँ प्रहरी सजग भएको देखिन्छ। यस्तै पार्टी वा जमघट गर्दा छिमेकीलाई असजिलो हुने गरी काम नगरौँ भनेर पनि प्रहरीले भनेको छ। राति अबेरसम्म म्युजिक बजाएर नाचगान नगरौँ, टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने काम नगरौँ, भान्सामा भाँडा धुँदा ठुलो आवाज निकाल्ने काम नगरौँ, राति गेट ढकढकाउने वा बेल बजाउने कार्य नगरौँ, आवश्यकता अनुसार फोन गरेर मात्रै गेट खोल्न अथवा ढोका खोल्न लगाउँ भनेर प्रहरीले अनुरोध गरेको छ। यस्तै प्रहरीले बिहानको समयमा पनि ध्वनि कम उत्पन्न गरी शान्ति कायम गर्न आग्रह गरेको छ। प्रहरीले जारी गरेको सूचनामा भनेको छ, बिहान शान्ति कायम राखौँ, बिहान नित्य कर्म गर्दा अनावश्यक रूपमा खोक्ने खकार्ने जस्ता काम नगरौँ, गेट खोल्दा वा अन्य क्रियाकलाप गर्दा आवाज कम गर्ने गरौँ, मोटरसाइकल वा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठुलो आवाज ननिकालौँ, ठुलो आवाज आएमा छिमेकभन्दा पर लगी चालु गरौँ भनेर प्रहरीले तपाईँहरूलाई चाहिँ अनुरोध गरेको छ। यस्तै शौचालय वा अन्य घरेलु क्रियाकलाप गर्दा समेत ठुलो आवाज आउन सक्ला कि भनेर सचेत रहन पनि प्रहरीको भनाइ छ। राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाऊ। राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिटी बजाउने काम पनि नगर्न प्रहरीले भनेको छ। तपाईँ घरमा सङ्गीत अभ्यास गर्नुहुन्छ भने ध्वनि नियन्त्रण गर्ने उपकरण प्रयोग गर्न र सडकमा अनावश्यक हल्ला नगर्न प्रहरीले भनेको छ। यस्तै सामाजिक र धार्मिक क्रियाकलाप गर्दा पनि सचेत रहन प्रहरीले भनेको छ। धार्मिक वा सांस्कृतिक कार्यक्रम गर्दा ध्वनि नियन्त्रण गरौँ। मन्दिर, गुम्बा, मस्जिदमा भजन कीर्तन गर्दा ध्वनि नियन्त्रण गर्दै पूजा प्रार्थना गर्न भन्दै प्रहरीले सबैलाई अनुरोध गरेको छ। यति मात्रै होइन, प्रहरीले अन्य सरसफाइका काम गर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ। चुरोट वा फोहोर जलाएर छिमेकमा चाहिँ धुवाँ फैलाउने, वातावरण प्रदूषण गर्ने जस्ता काम नगर्न, घर बाहिर फोहोर नफाल्न, निश्चित ठाउँमा मात्रै फोहोर फाल्न, कुहिने र नकुहिने फोहोरको समुचित व्यवस्थापन गर्न पनि प्रहरीले अनुरोध गरेको छ। यस्तै सडकमा जथाभावी फोहोर गरी टोल छिमेकलाई दुर्गन्धित नपार्न छिमेकीसँग मिलेर नियमित सफाई अभियान सञ्चालन गर्न पनि आग्रह गरेको छ। यस्तै प्रहरीले आफूले पालेका जनावरहरू, कुकुर, कुखुरा आदिबाट छिमेकी र वातावरणलाई अशान्ति नगर्न पनि आग्रह गरेको छ। तपाईँको कुकुर ठुलो स्वरमा भोक्छ वा तपाईँको कुखुराले बिहानै कराएर छिमेकीलाई डिस्टर्ब गर्छ भने ती कुरा ख्याल गर्न पनि प्रहरीले भनेको छ। यस्तै प्रेसर हर्न वा मोडिफाई गरी ठुलो आवाज निकालेर सवारी साधन नचलाउन पनि प्रहरीले भनेको छ। यदि यस्ता क्रियाकलाप गरेमा ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले त्यस्तो कार्यमा बन्देज लगाई 3 लाख रुपियाँसम्म जरिवाना गर्ने कुरा पनि प्रहरीले चेतावनी दिएको छ। दर्शकवृन्द, अघि प्रस्तुत गरिएका कुनै पनि गतिविधि गरी टोल छिमेकमा डिस्टर्ब गरेमा प्रहरी कन्ट्रोल रुमको 100, ट्राफिक कन्ट्रोल रुमको 103, उपत्यका प्रहरी कार्यालय रानी पोखरीको 9851283026 र 9851283027 नम्बरमा फोन गर्न पनि प्रहरीले भनेको छ। यो अभियानमा सबै नागरिकले सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्दै सहकार्यका लागि टोल विकास समिति, धार्मिक संस्थान, विद्यालय र नागरिक समाजसँग पनि प्रहरीले अपिल गरेको छ। प्रहरीको यो अभियानले ध्वनि प्रदूषणलाई सार्वजनिक स्वास्थ्य, सामाजिक शान्ति र वातावरण संरक्षणसँग जोडेर समग्र रूपमा हेरेको देखिन्छ। काठमाडौँ जस्तो घना बसोबास भएको क्षेत्रमा रात्रि जीवन, पार्टी संस्कृतिको बढ्दो प्रभाव र सवारी साधनको चापले ध्वनि प्रदूषणलाई गम्भीर बनाएको छ। तर प्रहरीको यो पहल व्यवहारमा कतिको प्रभावकारी हुन्छ भन्ने चाहिँ अब हेर्न बाँकी नै छ। धन्यवाद।